राष्ट्रिय परिचय पत्र बनाउनेहरूको संख्या बढेसँगै स्याङ्जा प्रशासनले सो सेवा प्रवाह समयावधि 2 घण्टा बढाएको छ। प्रशासनले सो सेवा बुधबारदेखि सुरु गरेको हो। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने र अन्य विविध प्रयोजनका लागि राष्ट्रिय परिचय पत्र बनाउन आउनेको संख्यामा वृद्धि भएपछि स्याङ्जा प्रशासनले सार्वजनिक बिदाका दिन बाहेक बिहान 8 बजेदेखि सो सेवा बुधबारदेखि सुरु गरिएको प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले जानकारी दिनुभयो। प्रमुख जिल्ला अधिकारी अर्यालका अनुसार पछिल्लो समय सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राही राष्ट्रिय परिचयपत्र सम्बन्धी सेवाका लागि एकैपटक विवरण सङ्कलन गर्न यस कार्यालयमा उपस्थित हुँदा सेवाग्राहीको चाप अत्याधिक बढेकाले राष्ट्रिय परिचयपत्र सम्बन्धी सेवा प्रवाहलाई थप व्यवस्थित र प्रभावकारी बनाउन सो सम्बन्धी सेवा सुचारू गरिएको हो। परिचयपत्र बनाउनका लागि फोटो खिच्ने सहितका अन्य काम 2 स्थानबाट दिँदै आएकोमा अब आउँदो सातादेखि 3 स्थानबाट सेवा प्रवाह गर्ने गरी तयारी भइरहेको पनि सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले जानकारी गराउनुभयो।